प्रधानमन्त्री ओली गृह जिल्ला झापामा मानव सेवा आश्रमको भवन निर्माणका लागि 1 महिनाको तलब र प्रथम महिला शाक्यले 2 महिनाको पेन्सन रकम दिने घोषणा। अर्थतन्त्रमा उल्लेखनीय सुधार भएको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई।
यसबीचमा केही उल्लेखनीय कामहरू भएका छन्, यहाँहरूले थाहा पाउनु भएको छ। नीतिगत क्षेत्रमा रहेका दुविधाहरू, अन्यलहरूलाई हामीले धेरै हदसम्म स्पष्ट गरेका छौँ र केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले गरेका छौँ, जसको परिणामस्वरूप अहिले अर्थतन्त्रमा क्रमशः गति आउन सुरु गरेको छ।
कंग्रेस एमाले आन्तरिक बैठकको तयारीमा बीआरआई सम्झौता र उपनिर्वाचनको समीक्षा गर्ने। विद्यालय शिक्षा विधेयक समितिको प्राथमिकतामा 5 मुख्य विषय, निजामती विधेयकमाथि पनि दफावार छलफल सुरु। र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहाल फिलिपिन्स प्रस्थान। वातावरणीय दिगो यातायात सम्बन्धी 16औं उच्च स्तरीय एसियाली क्षेत्रीय सम्मेलनमा सम्बोधन गर्नुहुने। आज हामी मुख्य रूपमा यिनै विषयमा रहेर चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक व्यापारिक कम्प्लेक्स आधुनिक विकासको नमुना भएको बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
भव्य जनसहभागितामा 100 मिटर अग्लो 18 तले उक्त कम्प्लेक्सको आज झापामा उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले सो सञ्चालनमा आएपछि रोजगारी सृजना हुने र यस क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्नेमा विश्वास व्यक्त गर्नुभयो।
मुख्य सचिव एकनारायण झापाको दमक
विश्वका ठूला मुलुकमा पनि आर्थिक स्रोत र पहिचानका लागि यस्ता अग्ला भवन निर्माण भएको उदाहरण प्रस्तुत गर्नुहुँदै उहाँले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गर्नुभयो।
झापाको झापाको
प्रधानमन्त्री ओलीले आफूहरूले बलिदान गरेर ल्याएको लोकतान्त्रिक व्यवस्था मास्न नदिने उद्घोष गर्नुहुँदै देश चलाउने विषय अरूलाई तथ्यहीन आरोप लगाए जस्तो नहुने उल्लेख गर्नुभयो।
झापाको ले पराजित।
केही दिन अघि आफूले गरेको चीन भ्रमणबाट देशका लागि उपलब्धि भएको र केही समयपछि भारत जाने पनि प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो।
पराजित।
विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा झापा पुग्नुभएका प्रधानमन्त्री ओलीलाई यसअघि चन्द्रगढी विमानस्थलमा कोशी प्रदेशका पूर्व
व्यापारिक कम्प्लेक्स
नेपाल टेलिकम, राष्ट्रको संचार।
मुख्यमन्त्री तथा नेकपा एमाले स्थायी कमिटी सदस्य शेरधन राई, एमालेका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायतले स्वागत गर्नुभएको थियो। यसै क्रममा आज प्रधानमन्त्री ओलीले झापाको मेचीनगर नगरपालिका 4 आमडाँडा स्थित मानव सेवा आश्रम जिल्ला कार्यालयको भवन उद्घाटन र मानव सेवा स्मारकको भवन शिलान्यास गर्नुभयो।
मन्त्री डोनाल्ड लुद्वारा घोषणा।
प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्यले सो उद्घाटन र शिलान्यास गर्नुभएको हो। कार्यक्रममा आश्रमका लागि 2 बिघा 5 कट्ठा जग्गा दिने स्थानीय रामबहादुर प्रधान र परिवारलाई सम्मान गरिएको थियो।
अपने फोटो की गाना गाते हुए वीडियो बनाएं। बस अपना फोटो अपलोड।
प्रधानमन्त्री ओलीले सो आश्रमको भवन निर्माणका लागि आफ्नो 1 महिनाको तलब र प्रथम महिला शाक्यले 2 महिनाको पेन्सन रकम दिने घोषणा गर्नुभयो। प्रधानमन्त्री ओलीको घोषणापछि अन्य अतिथि र जनप्रतिनिधिले पनि सहयोगको घोषणा गर्नुभएको थियो। यसैगरी भोलि बिहान 10 बजे बेलडाँगी खानेपानी आयोजनाको उद्घाटन, 11 बजे गौरादह नगरपालिका अन्तर्गत महारानी झोडामा जग्गाधनी पूर्जा वितरण र दिउँसो 12:30 बजे गौरादह बजारमा ताजपुरिया समाजको भेलालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा उल्लेखनीय सुधार भएको बताउनु भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
फोटो पत्रकार क्लबले एसियाली विकास बैंकसँगको सहकार्यमा आज काठमाडौँमा आयोजना गरेको फोटो प्रदर्शनीमा बोल्नुहुँदै अर्थमन्त्री पौडेलले नीतिगत क्षेत्रमा भएका अन्यलहरूलाई हटाउँदै अर्थतन्त्र सुधारमा सरकार केन्द्रित भएको बताउनुभयो। उहाँले तरलता सहजताको अवस्थामा रहेको, मूल्य वृद्धि पनि नियन्त्रणमा रहेको र राजस्व संकलनमा पनि वृद्धि भइरहेको बताउनुभयो।
यसबीचमा केही उल्लेखनीय कामहरू भएका छन्, यहाँहरूले थाहा पाउनु भएको छ। नीतिगत क्षेत्रमा रहेका दुविधाहरू, अन्यलहरूलाई हामीले धेरै हदसम्म स्पष्ट गरेका छौँ र केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले गरेका छौँ, जसको परिणामस्वरूप अहिले अर्थतन्त्रमा क्रमशः गति आउन सुरु गरेको छ। यहाँले देख्नुभएको छ, हिजो ब्याङ्कको ब्याजदर महँगो भयो भन्ने टिप्पणी हुन्थ्यो। आज ब्याङ्कको ब्याजदरलाई हामी सिङ्गल डिजिटमा झार्न सफल भएका छौँ। तरलता सहजताको अवस्थामा छ। मुद्रास्फीति महँगीलाई पनि हामीले वाञ्छित सीमासम्म नियन्त्रण गरेर राख्न सकेका छौँ। र राजस्व वृद्धिको कुरा गर्दाखेरि गत वर्ष यो अवधिमा, यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धि दर 3% हाराहारीमा थियो। अहिले चाहिँ राजस्व वृद्धि दर 17% हाराहारीमा यो पहिलो 4 महिनामा पुगेको छ। र क्रमशः हामी चाहिँ उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना लगायतका क्षेत्रहरूमा केन्द्रित हुन चाहिरहेका छौँ। फेरि पनि हामीले देखेको समस्या के छ भनेदेखि यो ब्याङ्कको तरलतालाई उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति, रोजगारी सृजनाका निम्ति सदुपयोग गर्न सक्नुपर्छ भन्ने हिसाबले हामी त्यस कोणमा सोचिरहेका छौँ र सँगसँगै निजी क्षेत्रको उत्पादनका सबै क्षेत्रको मनोबल बढाउने र हाम्रो अर्थतन्त्रलाई अझ गतिशील बनाउने त्यस दिशातर्फ हाम्रा प्रयासहरू केन्द्रित छन्।
प्रदर्शनीको अन्तिम दिन आज अर्थमन्त्री पौडेलका साथै अभिनेता तथा निर्माता विजय बराल पनि उपस्थित हुनुभएको थियो। एडीबीले नेपालमा विभिन्न समयकालमा विद्युत विकासका क्षेत्रमा पुर्याएको योगदान र यसले पारेको प्रभावको बारेमा फोटोहरू प्रदर्शनीमा राखिएको छ।
सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले आफ्नो आन्तरिक बैठकको तयारी गरेका छन्। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
हालै सम्पन्न उपनिर्वाचनको समीक्षा, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका उपलब्धि र बीआरआई सम्झौताबारे समीक्षा गर्न दुवै दलले बैठक बोलाएका हुन्। त्यसका लागि नेपाली कांग्रेसले मङ्सिर 24 गते सोमबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बस्ने बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई उपस्थितिका लागि बोलाइएको कांग्रेसले जनाएको छ। बैठकमा उपनिर्वाचन परिणाम र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबारे रहेका अन्यलबारे छलफल हुने बताइएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा भएको बीआरआई सहमतिमा कांग्रेसका केही नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन् भने नेतृत्वले बीआरआई सहमतिप्रति प्रधानमन्त्री ओलीलाई धन्यवाद दिएको छ। त्यसैगरी सत्ताको नेतृत्व गरेको दल नेकपा एमाले पनि सचिवालय बैठक बोलाएको छ। मङ्सिर 25 गते दिउँसो 4 बजे केन्द्रीय पार्टी कार्यालय च्यासलमा बस्ने गरी सचिवालय बैठक बोलाइएको हो। बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआई सम्झौता, स्थानीय तह उपनिर्वाचन लगायतका विषयमा समीक्षा गरिने एमाले जनाएको छ। दुई दलको बैठकमा उपचुनाव र बीआरआई सहमतिको समीक्षा बाहेक पार्टीका आन्तरिक मुद्दासहित सरकारबारे समेत छलफल हुने बुझिएको छ।
विद्यालय शिक्षा विधेयकमा देखिएका मुख्य र विवादित विषयमाथि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मुख्य राजनैतिक दलका सचेतक र विज्ञहरूसँग छलफल गर्ने भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
समितिले छलफल गर्नुपर्ने विषयलाई बुदागत रूपमा छुट्याएर अब छलफल गर्न नपर्ने गरी टुङ्ग्याउँदै लैजान लागेको हो। समितिका सचिव दशरथ धमलाका अनुसार निजी क्षेत्रबाट सञ्चालित विद्यालयको व्यवस्थापन, निशुल्क शिक्षा नीतिको कार्यान्वयन, शिक्षकको स्वामित्व तथा वृत्ति विकास, विद्यालय शिक्षाको मोडल सम्बन्धी विषयलाई बुदागत रूपमा उतारेर सचेतक तथा विज्ञको धारणा लिन लागि छ। त्यसबाहेक विद्यालय शिक्षालाई वैज्ञानिक, व्यावसायिक, सिपमूलक र रोजगारीमा आधारित बनाउन विद्यालय शिक्षा विधेयकमा गरिनुपर्ने परिमार्जनको विषय तथा सामुदायिक विद्यालयको व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यासलाई पनि बुदागत रूपमा उतारेर सचेतक तथा विज्ञसँग परामर्श गर्न लागि छ। समितिले विधेयकमा संशोधनकर्तासँगको छलफल यसअघि नै सकिसकेको छ। समितिको पछिल्लो बैठक मङ्सिर 19 गते बसेको थियो। त्यसअघि गत असोज 4 गते मात्रै बैठक बसेको थियो। विधेयकमा 152 जना सांसदले 1758वटा संशोधन प्रस्ताव दर्ता गर्नुभएको थियो। प्रस्ताव दर्ता गर्ने मध्ये 40 जना सांसद भने बैठकमा उपस्थित हुनुभएको थिएन। समितिले बोलाएको भए पनि उहाँहरू विविध कारणले उपस्थित हुन नसकेको समितिले जनाएको छ। धमलाका अनुसार प्रस्ताव सम्बन्धमा छलफल गर्न सरोकारवाला सहित करिब 30वटा बैठक बसेको थियो। विधेयकमाथि संशोधन प्रस्ताव परेको थियो। अबको छलफलमा हरेक दफामा के व्यवस्था राख्ने भन्ने विषयमा छलफल हुनेछ। यो विधेयकमा भएका मध्ये निजी लगानीमा विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी, प्रधानाध्यापकको छनौट, राष्ट्रिय परीक्षा बोर्डमा रहने कर्मचारीको व्यवस्था लगायत पेचिला विषय रहेका छन्। संशोधनकर्तासँगको छलफलमा निजी विद्यालयलाई निश्चित समयमा सार्वजनिक गुठीमा लैजानुपर्ने, शिक्षकलाई स्थानीय तह मातहत नै राख्नुपर्ने, शिक्षक महासंघसँग गरेको सम्झौता कार्यान्वयन गर्ने गरी विधेयकहरू टुङ्गो लगाउनु पर्ने सांसदहरूको प्रस्ताव छ। यसबाहेक शिक्षक स्थानीय सरकार मातहत हुने कि संघ मातहत हुने, शिक्षकको सरुवा बढुवा कारबाहीको विषय पनि यो विधेयकले समाधान खोज्नुपर्ने दफा हुन्।
बहुप्रतीक्षित निजामती विधेयकमाथि दफावार छलफल सुरु भएको छ। संसदमा आएको 9 महिनापछि निजामती विधेयकमाथि आइतबारदेखि दफावार छलफल सुरु भएको हो। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती विधेयकमाथि आइतबारदेखि दफावार छलफल अगाडि बढाएको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 21 फागुन 2080 मा प्रतिनिधि सभामा दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 15 जेठ 2081मा राज्य व्यवस्था समितिमा पठाएको थियो। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा सांसदहरूले 124 समूहमा 1583वटा संशोधन परेको छ। 2075 सालमा प्रतिनिधि सभामा दर्ता भएको संघीय निजामती सेवा विधेयक 2078 साल असोजमा सरकारले फिर्ता गरेको थियो। त्यसपछि प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संसदमा विधेयक नै आउन सकेको थिएन। प्रतिनिधि सभाको चालु कार्यकालमा समेत विधेयक अपेक्षित गतिमा अगाडि बढ्न नसकेको भनेर सरकारवालाहरूले प्रश्न गरिरहेका छन्। यही बेला राज्य व्यवस्था समितिले विधेयकमाथि छलफल अगाडि बढाएको हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल फिलिपिन्स प्रस्थान गर्नुभएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी बेलिना थापा।
वातावरणीय दिगो यातायात सम्बन्धी 16औं उच्च स्तरीय एसियाली क्षेत्रीय सम्मेलनमा सहभागिताका लागि मन्त्री दाहाल फिलिपिन्सको मनिला प्रस्थान गर्नुभएको हो। दिगो विकासको लक्ष्यका लागि सहरी गतिशीलता, कार्बन उत्सर्जनमा न्यूनीकरण एवं पर्यावरण मैत्री सहरहरूको विकास र सशक्तिकरण लगायतका सम्बन्धमा उक्त सम्मेलनमा छलफल हुने जनाइएको छ। सम्मेलनमा विभिन्न राष्ट्रका मन्त्री एवं प्रतिनिधिहरूले आफ्नो देशमा भइरहेका अभ्यास, चुनौती एवं समाधानका उपायहरूका बारेमा धारणा राख्ने र विभिन्न सत्रहरूमा सम्बन्धित क्षेत्रका विज्ञहरूको प्रस्तुति एवं छलफल हुने कार्यक्रम रहेको छ। सम्मेलनका क्रममा हुने दिगो लक्ष्यको वायु प्रदूषण सम्बन्धी लक्ष्यमा केन्द्रित रहने सत्रको अध्यक्षता समेत नेपालका तर्फबाट मन्त्री दाहालले गर्ने कार्यतालिका रहेको छ। मन्त्रालयका तर्फबाट मन्त्री दाहालसँगै उहाँका सल्लाहकार हर्कराज राई समेत कार्यक्रममा सहभागी हुनुहुनेछ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचाकाजी महर्जन समेत सहभागी हुनुहुनेछ। कार्यक्रम संयुक्त राष्ट्रसंघ आर्थिक तथा सामाजिक मामिला विभाग, संयुक्त राष्ट्रसंघ क्षेत्रीय विकास केन्द्र, एसियाली विकास बैंक, एसियाली पूर्वाधार लगानी बैंक लगायतका निकायहरूको आयोजनामा हुन लागेको हो। मङ्सिर 23 देखि 4 दिन चल्ने कार्यक्रममा सहभागी भएर मन्त्री दाहाल सहितको टोली आगामी 28 गते साँझ नेपाल फर्कनुहुनेछ।
धितोपत्र बोर्ड नेपालले नयाँ अध्यक्ष पाएसँगै आम सर्वसाधारणका लागि साधारण सेयर आउने बाटो खुल्ला हुने भएको छ। बोर्डमा अध्यक्ष नहुँदा लामो समयदेखि सर्वसाधारणका लागि आइपिओ जारी गर्न अनुमति माग्दै बोर्ड पुगेका कम्पनीको संख्या 80 पुगेको हो। बोर्डले सबै आवेदकको अनुमतिका लागि प्रक्रिया जारी रहेको जनाएको छ। यसबाहेक 6 कम्पनीले आफ्नो पुँजी वृद्धि गर्न धितोपत्रको थप निष्कासनका लागि पनि आवेदन दिएका छन्। बोर्डका अनुसार सबै गरी करिब 49 अर्ब 48 करोड 30 लाख रुपैयाँ बराबरको 34 करोड 10 लाख 1,080 किता सेयर आइपिओका लागि बोर्डको प्रक्रियामा छन्। सबैभन्दा धेरै 40वटा जलविद्युत आयोजनाले कुल 16 अर्ब 41 करोड 30 लाख रुपैयाँ बराबरको 16 करोड 36 लाख 5,464 किता बराबर आइपिओ जारी गर्नका लागि बोर्डमा आवेदन दिएका छन्। बोर्डका अनुसार होटल तथा पर्यटन क्षेत्रका 7वटा कम्पनीले 3 अर्ब 31 करोड 10 लाख रुपैयाँ बराबरको 3 करोड 53 लाख 60 हजार किता आइपिओ जारी गर्न निवेदन दिएका छन्। लगानी समूह अन्तर्गत 3वटा कम्पनीले 2 अर्ब 84 करोड 33 लाख 50 हजार रुपैयाँ बराबरको 1 करोड 56 लाख 73 हजार 500 किता आइपिओ जारी गर्नका लागि आवेदन दिएका छन्। उत्पादन तथा प्रशोधनतर्फ 15वटा कम्पनीले 22 अर्ब 68 करोड 47 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्नका लागि आवेदन दिएका छन्। जलविद्युततर्फका Sanima hydro power limited, Himstar Urja company limited, Bhujung hydro power limited, Dharamkhola hydro energy limited, Sanvi energy limited, Beni hydro power limited लगायतका कम्पनीको आइपिओ निष्कासन पाइपलाइनमा छन्।
भ्रमणमा रहनुभएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूद्वारा नेपाली कांग्रेसका सभापति र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटवार्ता। राष्ट्रपति बशर अल असदको शासन समाप्त भएको सिरियाका विद्रोहीहरूको घोषणा र नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सको लगातार चौथो जित, चितवन राइनोजसँग सुदूरपश्चिम रोयल्स 33 रनले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक नगरपालिका 3 दाबगाछी स्थित दमक व्यापारिक कम्प्लेक्सको आज उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले झापाको दमक व्यापारिक कम्प्लेक्स नयाँ तरिकाको विकास कसरी गर्न सकिन्छ भन्ने कुराको नमुना भएको बताउनुभयो।
प्रधानमन्त्री ओलीले कम्प्लेक्सको निर्माणले रोजगारी र पर्यटन वृद्धि हुने उल्लेख गर्नुभयो। विश्वका ठूला मुलुकमा पनि आर्थिक स्रोत र पहिचानको लागि यस्ता अग्ला भवन बनेको उदाहरण प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गर्नुभयो। उहाँले आफूहरूले बलिदान गरेर ल्याएको लोकतान्त्रिक व्यवस्था मास्न नदिने उद्घोष गर्दै देश चलाउने कुरा अरूलाई गाली गरे जस्तो र सहकारी ठगी जस्तो नहुने पनि बताउनुभयो। मुख्य बजार क्षेत्रबाट 4 किलोमिटर दूरीमा पर्ने 100 मिटर अग्लो 18 तले कम्प्लेक्स 1 अर्ब 63 करोड 54 लाख रुपियाँको लागतमा निर्माण गरिएको हो। 4 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको नेपालकै अग्लो टावर रहेको सो कम्प्लेक्सलाई घरेलु र विदेशी पर्यटकको प्रमुख गन्तव्यका रूपमा विकास गर्ने सरकारको अवधारणा रहेको छ। आजै प्रधानमन्त्री ओलीले झापाको मेचीनगर नगरपालिका 4 आमडाँडी स्थित मानव सेवा आश्रमको जिल्ला कार्यालयको भवन उद्घाटन र मानव सेवा स्मारकको शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्यले सो उद्घाटन र शिलान्यास गर्नुभएको हो। कार्यक्रममा आश्रमका लागि 2 बिघा 5 कट्ठा जग्गा दिने स्थानीय रामबहादुर प्रधान र परिवारलाई सम्मान गरिएको थियो। प्रधानमन्त्री ओलीले सो आश्रमको भवन निर्माणका लागि आफ्नो 1 महिनाको तलब र प्रथम महिला शाक्यले 2 महिनाको पेन्सन रकम दिने घोषणा गर्नुभयो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका संशोधनकर्तासँग छलफल सुरु गरेको छ। समितिको आजको बैठकमा संशोधनकर्ताले जनतालाई राज्यका तर्फबाट दिइने सेवा प्रवाहलाई सरल, सहज र सुलभ बनाउनु पर्ने, निजामती कर्मचारी व्यक्तिगत लाभ र आफ्नै सेवा सुविधा प्राप्तिमै रुमलिरहेकाले अहिलेको अवस्था अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीयता कार्यान्वयन गर्नका लागि निजामती विधेयक ऐतिहासिक हुने बताउनुभयो। मन्त्री गुप्ताले स्थायी सरकारका रूपमा परिचित कर्मचारी तन्त्रलाई थप उत्तरदायी बनाई सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित बनाउन ऐन ल्याइएको उल्लेख गर्नुभयो। बैठकमा मुख्य सचिव एकनारायण अर्यालले निजामती ऐनको अभावमा निजामती कर्मचारीमा निराशा बढेर सेवा प्रवाहमा समस्या देखिएको हुँदा तत्काल ऐन पारित गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा विधेयकमाथि संशोधन राख्न उपस्थित हुनुभएका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले थारू समुदायलाई निजामती सेवामा न्यायोचित सम्बोधन गर्न आग्रह गर्नुभयो। त्यसैगरी सांसदहरू अच्युत मैनाली, प्रतीक्षा तिवारी, उर्मिला माझी र कान्तिका सेजुवाल लगायतले विधेयकमा निजामती कर्मचारीको स्वास्थ्य बीमा योजनाको सट्टामा स्वास्थ्य उपचार कोषको व्यवस्था गरिनुपर्ने, साझा युनियन मात्रै गठन गर्न पाउने व्यवस्था गरिनुपर्ने, सबै निजामती कर्मचारीलाई दुर्गममा अनिवार्य जानै पर्ने व्यवस्था विधेयकमा राख्नुपर्ने सुझाव दिनुभयो। विधेयकमा निजामती सेवामा महिलाको प्रवेश 37 तथा पुरुषको 32 तथा अवकाशको उमेर हद 60 वर्षका लागि प्रस्ताव गरिएको छ। निजामतीभित्र 11 समूह, 9वटा श्रेणी तथा 14 तहसम्म रहने गरी विधेयकमा प्रस्ताव गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूले भेटवार्ता गर्नुभएको छ। सभापति देउवा निवास बुढानीलकण्ठमा आज भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विविध पक्ष र समसामयिक विषयमा छलफल भएको सभापति देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। त्यसैगरी अमेरिकी सहायक विदेश मन्त्री लूले आजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। अध्यक्ष प्रचण्डको निवास खुमलटारमा उहाँहरूबीच भेटवार्ता भएको हो। अध्यक्ष प्रचण्डले अमेरिकी सहायक विदेश मन्त्री लूको नेपाल भ्रमण फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल र अमेरिका बीच लामो समयदेखिको सम्बन्ध रहेको उल्लेख गर्दै यस्ता भ्रमण र भेटवार्ताले आपसी सम्बन्धलाई थप बलियो बनाउने अध्यक्ष प्रचण्डले विश्वास व्यक्त गर्नुभयो। अमेरिकी सहायक मन्त्री लूले नेपालको प्रगति आफूहरूका लागि खुसीको विषय हुने भन्दै सबै प्रकारका सहयोग र सद्भाव बढाउँदै लैजाने बताउनुभयो।
सभामुख देवराज घिमिरेले संघीय संसदलाई प्रभावकारी र थप जिम्मेवार बनाउन सबै पक्ष एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। संघीय संसद सेवा दिवसका अवसरमा संसद सचिवालयले आज सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउन सामूहिक प्रयत्न जरुरी रहेको भन्दै आपसी सहकार्य र समन्वयबाट कार्य गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधानको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक ऐन कानून बनाएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। उपसभामुख इन्दिरा राणाले संसदलाई प्रभावकारी बनाउन सबै सक्रिय भएर लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले संसद सेवा विशिष्टीकृत सेवा भएकोले यसलाई प्रभावकारी बनाउन सबै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य संरचनालाई थप सुधार गरी स्वास्थ्य सेवालाई प्रभावकारी बनाइने बताउनु भएको छ। राष्ट्रिय जनस्वास्थ्य दिवसका अवसरमा नेपाल जनस्वास्थ्य संघले आज आयोजना गरेको कार्यक्रममा उहाँले स्वास्थ्य नेपाल र स्वास्थ्यभावी पुस्ता बनाउने कुरामा लागि पर्नुपर्नेमा जोड दिनुभयो। निरोगी बनाउने र कम खर्चमा कसरी सेवा गर्न सकिन्छ भन्ने विषयलाई जनस्वास्थ्य क्षेत्रको उपस्थितिले लक्ष्य हासिल गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले स्वास्थ्य क्षेत्रमा जनस्वास्थ्य अधिकृतको आवश्यकता रहेको उल्लेख गर्नुभयो। संघका उपाध्यक्ष तेज प्रसाद दुलालले जनस्वास्थ्य विषयका महत्व तथा यस क्षेत्रका सवाललाई उजागर गरेर राज्यका विभिन्न निकाय तथा सरोकारवालालाई यसको प्राथमिकताबारे सचेतना गर्ने उद्देश्यले दिवस मनाउने गरेको बताउनुभयो। सहकारी ठगी एवं संगठित अपराध सम्बन्धी अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। म्याद थपका लागि लामिछानेलाई आज कास्की जिल्ला अदालतमा उपस्थित गराइएकोमा न्यायाधीश हिमलाल बेलबासेको इजलासले 4 दिन म्याद थप्ने अनुमति दिएको कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान संशोधनको काम 1.5 वर्षपछि हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनपछि अघि बढ्ने बताउनु भएको छ। दाङको लमहीमा आज भएको कार्यक्रममा महासचिव पोखरेलले एमालेलाई आगामी 84को निर्वाचनमा बलियो राजनैतिक शक्ति निर्माण गर्ने दिशामा अहिलेदेखि नै सशक्त भएर खट्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। उहाँले अहिले ठूला दुई दलको बीचमा भएको समीकरणले मिलेर चुनाव लड्ने नभई एक्ला एक्लै प्रतिस्पर्धा हुने बारेमा स्पष्ट रहनुपर्ने बताउनुभयो। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले भाषा र संस्कृति पहिचानको आधार स्तम्भ भएको बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारण संस्था रेडियो नेपालको आयोजनामा आज हेटौँडामा भएको राष्ट्रभाषाको समाचार तथा कार्यक्रम प्रसारणको सवाल र प्रदेश सरकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले प्रदेश सरकारले प्रदेशभित्रका जनताले बोल्ने बहुसंख्यक भाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने व्यवस्था गरेको उल्लेख गर्नुभयो। मन्त्री लामिछानेले आम सञ्चार माध्यम मार्फत भाषाको प्रवर्धन र संरक्षण गर्न सम्बन्धित मन्त्रालय र सरोकारवाला निकायहरू प्रतिबद्ध रहेको बताउनुभयो।
बागमती प्रदेशको अहिले प्रसारण स्टेसन छैन। अहिले 7वटा प्रदेशमध्ये राजधानीसँग जोडिएको प्रदेशमा चाहिँ प्रसारण छैन भन्ने जुन कुराहरू पनि सुन्न आयो, त्यसमा पनि तपाईँहरूसँग सहकार्य गर्ने, आगामी दिनमा बजेट निर्माण गर्ने क्रममा पनि तपाईँहरूको बजेट निर्माण गर्ने क्रममा तपाईँहरूले यस्ता समस्याहरू प्रदेश सरकारबाट तपाईँहरूको अपेक्षाहरू, रेडियो नेपालका केही अपेक्षाहरू छन्, यही प्रदेशमा स्टेसन निर्माण गर्ने कुरामा छन् भने त्यसमा पनि तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै र यहाँहरूसँग आगामी दिनमा पनि सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै।
कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज लामाले भाषा र समाजको एजेन्डालाई आफूहरूले सँगसँगै अगाडि बढाउने बताउनुभयो। डिजिटल प्लेटफर्महरू प्रयोग गरेर देशभित्र र बाहिर रहेका सबै श्रोताहरूलाई समेट्ने प्रयास भइरहेको कार्यकारी निर्देशक लामाले बताउनुभयो।
बागमती प्रदेशमा आफ्नो प्रादेशिक प्रसारण कार्यालय स्थापनाका लागि हामीले हाम्रो प्रदेश राजधानी हेटौँडामा आफ्नो कार्यालय स्थापना गर्ने, यहाँका जीवन संस्कृति, पर्यटन, कृषि, भाषा, धर्म, संस्कृतिहरूलाई समेट्ने र त्यसलाई देश विदेशका श्रोताहरू समक्ष पुर्याउने र देश विदेशमा रहेका विभिन्न आर्थिक समृद्धि र विकासका मोडालिटी मोडलहरूलाई पनि प्रदेशका श्रोताहरूलाई सुनाउने यो दोहोरो सूचना सम्प्रेषणको हामीले प्रबन्ध मिलाउँदैछौँ र छिट्टै नै प्रदेशको राजधानी हेटौँडामा रेडियो नेपालले आफ्नो प्रादेशिक प्रसारण केन्द्र स्थापना गर्नेछ भन्ने कुरा यहाँहरूमा म सहर्ष जानकारी गराउन चाहन्छु।
कार्यकारी निर्देशक लामाले प्रदेशको संस्कृति, पर्यटन र भाषालाई सम्वर्धन गर्न हेटौँडामा रेडियोको प्रादेशिक कार्यालय स्थापना गर्ने चरणमा रहेको समेत जानकारी गराउनुभयो। बागलुङको काठे खोलामा निर्माण गरिएको आधारभूत अस्पतालमा विशेषज्ञ चिकित्सकको अभाव हुँदा स्थानीयले राम्रो स्वास्थ्य सेवा पाउन सकेका छैनन्। ग्रामीण भेगका नागरिकलाई लक्षित गरी अस्पताल निर्माण गरिएको भए पनि दक्ष जनशक्तिको अभावमा सामान्य बाहेक थप उपचारका लागि स्थानीयलाई अन्यत्र धाउनुपर्ने बाध्यता रहेकाले दक्ष जनशक्तिको परिपूर्तिका लागि त्यस भेगका बासिन्दाले जोड दिएका छन्। बागलुङबाट संवाददाता कोपिला कणेलको रिपोर्ट।
विक्रम सम्वत 2059 साल जेठ 3 गते सुरु गरिएको स्वास्थ्य चौकीलाई हालै मात्र स्तरोन्नति गरी 5 शैय्याको प्राथमिक अस्पताल निर्माण गरिएको छ। भवन निर्माणको जिम्मा पाएको वन्दना भगवती देम एन्ड सायर तिलक निर्माण जेबीले संघीय सरकारको 6 करोड 12 लाख लागतमा अस्पताल निर्माण गरेको हो। अस्पताललाई प्रभावकारी ढंगबाट सञ्चालन गर्नका लागि अब छिट्टै विशेषज्ञ चिकित्सक सहितको जनशक्ति उपलब्ध गराउन माग गर्नुहुन्छ पूर्व जनप्रतिनिधि तथा स्थानीय शिवप्रसाद कँडेल।
हामी यहाँ चाहिँ जग्गा व्यवस्थापनदेखि लिएर भवन निर्माण, ठेकदार सबै पूर्वाधार पूर्ण रूपमा सम्पन्न भएको हुनाले हामीलाई भोलिका दिनदेखि अब एमबीबीएस डाक्टर नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको पहलमा उपलब्ध गराइदिनु छ भन्ने जनताहरू पूर्ण आशावादी रहेका छौँ।
विशेष गरी दलित र विपन्न नागरिकको बसोबास रहेको काठेखोलाका नागरिक अलि ठूलो स्वास्थ्य समस्या हुँदा पोखरा, काठमाडौँ लगायत सुविधा सम्पन्न अस्पतालमा पुग्नु पर्ने बाध्यता रहेको छ। यसलाई विशेषज्ञ सेवासहित व्यवस्थित रूपमा अस्पताल सञ्चालन गर्ने योजना रहेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा वडा नम्बर 6 का अध्यक्ष बृहस्पति शर्मा कँडेलको भनाइ छ।
क्षेत्रका जनताहरू धेरै दलित समुदायको र काठेखोला गाउँपालिका वार्ड नम्बर 6, 5 र वार्ड 4 तङ्ग्राम र 8 लेखानी समेतको जनसमुदायहरू त्यहाँ आउने गर्नुहुन्छ र विशेष गरेर एमबीबीएस डाक्टरको सेवा उपलब्ध गराउने उद्देश्यले हामीले त्यसलाई त्यहाँको जनता समुदायहरूलाई भनेर जग्गा उपलब्ध गराएर स्थापना गरेको र अब हामीले क्रमशः सेवा वृद्धि गर्दै एमबीबीएस डाक्टरको सेवा उपलब्ध गराउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
अस्पताल सञ्चालनका लागि संघीय सरकारले अनुमति दिए पनि दरबन्दी अनुसारका डाक्टर सेवा सुविधाको अभावमा दुर्गम क्षेत्रमा बस्न नमान्दा अधिकांश नागरिक स्वास्थ्य सेवा लिनबाट वञ्चित हुने गरेका छन्। यसतर्फ सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। कोपिला कँडेल, रेडियो नेपाल, बागलुङ।
बाजुरा सदरमुकाम मार्तडीमा स्कर्पियो दुर्घटना हुँदा 2 जना महिलाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 18 घर भएकी गायत्री पन्त र सोही नगरपालिका 17 बस्ने राधिका भट्ट रहेका प्रहरीले जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। सिरियाका विद्रोहीहरूले राष्ट्रपति बशर अल असदको शासन समाप्त भएको घोषणा गरेका छन्। केही दिनदेखि सरकार विरुद्ध सङ्घर्ष तीव्र बनाइरहेका विद्रोहीहरू राजधानी दमास्कस प्रवेश गर्नासाथ सरकारी सेना पछि हटेको थियो। राष्ट्रपति बशर अल असद विमान चढेर कुनै अज्ञात स्थलतर्फ पलायन हुनुभएको समाचारमा जनाइएको छ। विद्रोहीहरूले सत्ता हस्तान्तरण हुनुअघि पूर्व प्रधानमन्त्रीकै सुपरिवेक्षणमा सरकारी संयन्त्रले नियमित काम गर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की रुससँगको युद्ध अन्त्यका लागि सम्झौता गर्न इच्छुक रहेको बताउनु भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले जेलेन्स्की र ट्रम्पसँग शनिबार एलिसी प्यालेसमा आयोजना गर्नुभएको त्रिपक्षीय वार्तापछि ट्रम्पको सो भनाइ आएको हो। ट्रम्पले आफ्नो निर्वाचन अभियानका क्रममा आफू राष्ट्रपति निर्वाचित भएमा जिम्मेवारी सम्हालेको 24 घण्टाभित्र नै द्वन्द्व अन्त्य गर्न सक्ने दावी गर्नुभएको थियो। त्रिपक्षीय भेटको केही घण्टामा नै अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले युक्रेनका लागि 98 करोड 80 लाख अमेरिकी डलरको नयाँ सैन्य सहायता प्याकेज घोषणा गरेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से उच्च अङ्कले घटेर कारोबार भएको छ। यस दिन नेप्से परिसूचक 45.93 अङ्क अर्थात् 1.67% घटेर 2689 को बिन्दुमा कायम भएको छ। आइतबार 321 कम्पनीहरूका 1,73,92,000 किता शेयरहरू 7 अर्ब 47 करोड 3 लाख रुपियाँमा किनबेच भएका छन्। आइतबारको कारोबारमा 214 कम्पनीहरूको शेयर मूल्य घटेको छ। सबैभन्दा बढी जीवन बीमा समूह 3.07 र व्यापार समूह 2.13% घटेका छन्। यस दिन तीनवटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले वीरगञ्जमा उद्योगी व्यवसायीसँग छलफल गरी मुलुकको अर्थतन्त्र सुधारका लागि आवश्यक सुझावहरू संकलन गरेको छ। आयोगले आइतबार आयोजित छलफल तथा अन्तर्क्रिया कार्यक्रममा उद्योगी तथा व्यवसायीहरूको सुझाव संकलन गरेको हो। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका संयोजक रामेश्वर खनालले अहिलेको अर्थतन्त्रमा देखिएका समस्याहरूको पहिचान गरेर त्यसमा सुधार गर्नका लागि सुझाव संकलनको काम भइरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले आर्थिक मन्दीको कारणले मुलुकको अर्थतन्त्रमा समस्या आएकोले उद्योगी व्यवसायी धराशायी हुने अवस्थामा पुगेको गुनासो गर्नुभयो। म्याग्दीको बेनीमा आगामी माघमा 8औं म्याग्दी महोत्सव तथा प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला आयोजना हुने भएको छ। आगामी पुस 28 गतेदेखि माघ 8 गतेसम्म आयोजना हुने महोत्सवको लागि आवश्यक तयारी तीव्र पारिएको म्याग्दी उद्योग वाणिज्य संघले आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराएको छ। संघका अध्यक्ष सुबिन श्रेष्ठले महोत्सवमा 10 करोड बराबरको कारोबार हुने अनुमान गरिएको बताउनुभयो। महोत्सवमा औद्योगिक कृषि तथा पशुजन्य उत्पादनका प्रदर्शनी, पुर्ख्यौली नाच र तेउली गीत भजन, आइडल एकल लोकनृत्य, जनजातिका झाँकी लगायतको प्रदर्शन गरिनेछ। पर्वत जिल्लाको कुस्मा नगरपालिका स्थित ग्यादी क्षेत्रमा गरिएको व्यावसायिक केरा खेतीबाट किसानहरूले राम्रो आमदानी गर्न थालेका छन्। स्थानीय कृषकहरूले धान खेती मासेर 7 वर्षदेखि व्यावसायिक रूपमा केरा खेती गर्दै आएका छन्। पिपलटारी र कटुवा चौपारीका 65 कृषकले 1000 रोपनी क्षेत्रफलमा व्यावसायिक केरा खेती गर्दै आएका छन्। आर्थिक वर्ष 2076-77 देखि त्यस क्षेत्रलाई केरा ब्लकमा विस्तार गरी व्यावसायिक उत्पादन थालिएको ग्यादी केरा ब्लकका संयोजक बाबुराम शर्माले जानकारी दिनुभयो। रोग प्रतिरोधात्मक क्षमता बढिरहेको फुस्रे जातको केरा लगाएर कृषकले गाउँमा वार्षिक 1 करोड 50 लाखसम्म भित्र्याउने गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत केरा ब्लकका रूपमा त्यस क्षेत्रलाई विस्तार गरेपछि त्यहाँका कृषक केरा खेतीतर्फ आकर्षित भएका हुन्। जिल्ला स्थित परियोजना कार्यान्वयन इकाइ मार्फत कृषकहरूलाई केराका बिरुवा, यान्त्रिकीकरण, विषादी, प्राविधिक सहयोगका साथै केरा रोप्न अनुदान लगायतमा करिब 1 करोड सहयोग गरिएको परियोजनाले जनाएको छ। ग्यादीका हरेक कृषकले वर्षेनी 50,000 देखि 3 लाखसम्म केरा बिक्रीबाट आमदानी गर्दै आएका छन्। केरा खेती विस्तारसँगै केराको रेसाबाट धागो, पात र बुङ्गोबाट टपरी बनाएर स्थानीय महिलाहरूलाई स्वरोजगार बनाउने तयारी भइरहेको कुस्मा नगरपालिका 10 पिपलटारीका वडा अध्यक्ष रामचन्द्र सुवेदीले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेलकुद समाचार।
सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो हार बेहोरेको छ। आइतबार सम्पन्न खेलमा चितवन राइनोसँग सुदूरपश्चिम 33 रनले पराजित भएको हो। चितवनले दिएको 165 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 18.2 ओभरमा सबै विकेट गुमाउँदै 131 रनमै समेटियो। सुदूरपश्चिम रोयल्सले यसअघिका 3 खेलमा प्रभावशाली प्रदर्शन गर्दै विराटनगर किङ्सलाई 90, काठमाडौँ गोर्खासलाई 73 र लुम्बिनी लायन्सलाई 45 रनले पराजित गरेको थियो। अर्कोतर्फ कुशल मल्लको कप्तानीमा रहेको चितवन भने कर्णाली याक्ससँग 6 विकेटले पराजित भएपछि पुनरागमन गर्न सफल भएको हो। चितवनले काठमाडौँ गोर्खासलाई 5 विकेट र पोखरा एडभेन्चरलाई 87 रनले पराजित गरेको थियो। सुदूरपश्चिम रोयल्सका इशान पाण्डेले सर्वाधिक 35 रन बनाए। त्यस्तै ओपनर सेफ जेबले 18, स्कट कुलबेन्जिङले 16, ब्रान्ड म्याकुमले 13 र दिलीप प्रीत बाजवाले 12 रन बनाउनु बाहेक अन्यको प्रदर्शन राम्रो रहेन। सुदूरपश्चिमलाई सस्तैमा समेट्न रिजन ढकाल, कुशल मल्ल, जान निकोल, लोप्टी इन्टन र अमर रोटलले समान 2-2 विकेट लिए। सोहेल तनवीर र रञ्जित कुमारको नाममा 1 विकेट रह्यो। त्यसअघि किर्तिपुर त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको चितवनले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 164 रन बनाएको थियो। ओपनर इसान इसाखिल हसनसँगै ओपनिङमा उत्रिएका सन्तोष कार्की 9 रनमा आउट भए, तर हसन 65 रनको इनिङ्स खेले। विपिन राहुल 17 र कप्तान कुशल मल्ल 13 रनमा आउट हुँदा रवि बोपारले 18 बलमा 36 रनको योगदान दिए। सुदूरपश्चिमका स्कट गुलगेजिङले सर्वाधिक 2 विकेट लिए। ब्रान्ड म्याकुल, दिपेन सिंह ऐरी र सैफ जैबको नाममा समान 1 विकेट रह्यो। अर्को खेलमा जनकपुर बोल्ट्सले लुम्बिनी लायन्स विरुद्ध 1 रनको रोमाञ्चक जित दर्ता गरेको छ। लगातार चौथो जितसँगै 4 खेलमा 8 अङ्क जोडेको जनकपुरले प्लेअफ सम्भावनालाई बलियो बनाएको छ। यसअघि जनकपुरले विराटनगर किङ्स र कर्णाली एक्सलाई समान 8 तथा पोखरा विरुद्ध 7 विकेटको जित निकालेको थियो। यता चारै खेलमा हार बेहोरेको लुम्बिनीको प्लेअफ सम्भावना लगभग सकिएको छ। यसअघि लुम्बिनी विराटनगर किङ्स विरुद्ध 2 र पोखरा एडभेन्चरसँग 10 विकेट तथा सुदूरपश्चिम रोयलसँग 45 रनले पराजित भएको थियो। जनकपुरले प्रस्तुत गरेको 137 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभर नै ब्याटिङ गरे पनि 8 विकेट गुमाउँदै 135 रन मात्रै बनाउन सक्यो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले 35, टोम मुर्सले 31, अर्जुन साउदले 20 र सन्दीप जोराले 16 रन बनाए। जनकपुरका लागि हर्ष थाकाले 4 ओभरमा 23 रन खर्चिँदै 5 विकेट लिए। यसैगरी किशोर महतो, ललित नारायण राजवंशी र शेर मल्लको नाममा समान 1 विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 136 रनको युगफल तयार पारेको थियो। जनकपुरका लागि कप्तान अनिल कुमार शाहले 45, लाहिरू मिथानले 24, शुभ कंसाकारले अभिजित 22 र आसिफ शेखले 16 रन बनाए। लुम्बिनीका लागि अभिषेक गौतमले 3, साद बिन जफर र कप्तान रोहित कुमार पौडेलले समान 2 तथा सन्दीप जोराले 1 विकेट लिए।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र बाँकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहनुका साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका धेरै स्थानमा र बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 21.6 डिग्री सेल्सियस, न्यूनतम 8.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 18.5 डिग्री सेल्सियस, न्यूनतम 8.6 डिग्री सेल्सियस। पोखराको अधिकतम 20.5 डिग्री सेल्सियस, न्यूनतम 10.2 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 22.6 डिग्री सेल्सियस, न्यूनतम 7.9 डिग्री सेल्सियस र दिपायलको अधिकतम 23 डिग्री सेल्सियस, न्यूनतम 7.7 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 1 अर्ब 63 करोडको लागतमा निर्माण भएको झापाको दमक स्थित व्यापारिक कम्प्लेक्सको उद्घाटन। कम्प्लेक्स विकासको नमुना भएको प्रधानमन्त्रीको भनाई। निजामती विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा संशोधनकर्तासँग छलफल सुरु। निजामती ऐनको अभावमा सेवा प्रवाहमा समस्या भएको मुख्य सचिव एकनारायण अर्यालको भनाई। नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूद्वारा नेपाली कांग्रेसका सभापति र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग भेटवार्ता। राष्ट्रपति बशर अल